नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी एकजना लेखकलाई बोलाएका छौँ। उहाँले लेख्नुहुन्छ, उहाँले समाजको लागि लेख्नुहुन्छ, देशको लागि लेख्नु भएको छ र समाज र देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर उहाँले लेख्नु भएको छ। विशेष गरी सामाजिक अभियन्ता पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। उहाँले देश विदेशमा रहेका मानिसलाई आफूले सक्ने सहयोग पनि गर्नुभएको छ र उद्यमी पनि हुनुहुन्छ। 40-50 जना उहाँले रोजगार पनि दिनुभएको छ। हामी विशेष गरी आर्थिक क्षेत्रको विषयमा पनि चर्चा गर्छौँ। भर्खरै सरकारले नीति तथा कार्यक्रम ल्याएको छ र सँगसँगै अब जेठ 15 गते बजेट पनि ल्याउँदैछ। यो सङ्घारमा सरकार, सांसदहरू, जनप्रतिनिधिहरू घनीभूत रूपमा छलफलमा हुनुहुन्छ। मुलुकको राजनीतिक अवस्था भद्रगोल भयो, विकल्पको रूपमा धेरै कुरा आए, तर लेखकहरूले पछिल्लो समय आफूले लेखेको कलम चलाए माध्यमबाट पनि अबको विकल्पमा हाम्रो पुस्तक पढेर पनि देश बनाउन सकिन्छ भनेर सन्देश दिएको भनेर उहाँले भनिरहनु भएको छ। आज हामी विशेष गरी मुलुकमा ती किताबहरूमा लेखिएका विषयवस्तुहरू के छन्, त्यसबाट के साँच्चीकै देश रूपान्तरण गर्न सकिन्छ? परिवर्तनका धेरै श्रृङ्खला हामीले कालखण्डहरू बेहोरेका छौँ, पञ्चायतदेखि लिएर आज गणतन्त्रसम्म आइसक्दा पनि फेरि व्यवस्थाको नारा लागिरहेको छ। राजसंस्था राजतन्त्र भनेको अहिले हामीले सुनिरहेका छौँ, गणतन्त्र चाहिँदैन भन्ने कुरा आइरहेका छ। आज हामी लेखकले लेख्ने ती कुराहरूको विषयमा चर्चा गर्नेछौँ। उहाँ हुनुहुन्छ काल विक्रम थापा हुनुहुन्छ, उहाँलाई आज हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा यहाँले लेख्नु भएको छ होइन, के लेख्नु भएको छ र कहिलेबाट लेख्न सुरु गर्नुभयो, यहाँबाट म चर्चा गर्न चाहन्छु।
सर्वप्रथम धन्यवाद फेरि पुनः मैले टक्र्याएँ। यो पुस्तक अमेरिकाको संक्षिप्त इतिहास र संविधान मैले विगत 10-11 वर्षदेखि जुटेर मैले लेखन कार्य मैले सकाएको हुँ र गएको असोज 3 गते संविधान दिवसको दिन पारेर मैले यो पुस्तकको चाहिँ लोकार्पण गरेँ, प्रज्ञामा लोकार्पण भएको थियो।
हजुर हजुर,
अब यो किन लेखियो र चाहिँ पहिला कसको लागि लेखियो भन्ने चाहिँ सन्दर्भमा चाहिँ सुरुमा मैले यस पुस्तकको लेखन कार्य यस कारणले सुरु गरेँ कि नेपाली भाषामा अमेरिकाको इतिहास कतिको लेखिएको रहेछ भनेर मैले बजारमा चेक जाँच आदि इत्यादि गर्दै गर्दाखेरि अमेरिकाको इतिहासलाई नेपाली भाषामा लेखेर नेपाली समाजसम्म पुर्याइएको नदेखेकै कारणले पनि मैले यो लेख्न सुरु गरेको हुँ, एउटा कुरा।
कसको लागि लेखियो भन्ने छ।
अर्को कुरो भनेको अमेरिकाको इतिहास सन् 1607बाट सुरु भएको इतिहास सन् 1776मा आइपुग्दाखेरि त्यो देश राजतन्त्रबाट उन्मूलन भएर आफूले आफूलाई स्वतन्त्रता घोषणा गर्दै गर्दाखेरि हामी चाहिँ कहाँ थियौँ त्यसै समयमा र आजको समयसम्म आइपुग्दाखेरि हामी कहाँ छौँ? नेपालको उत्पत्ति र पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको समय र जर्ज वासिङटनले चाहिँ यो 13वटा राज्यहरूबाट सुरुवात भएको देश हो यो, हैन?
हजुर
ती 13वटा राज्यबाट चाहिँ सुरुवात भएको देशलाई एकीकरण गर्दै त्यसलाई चाहिँ सङ्घीय ढाँचामा चाहिँ ढाल्दै त्यहाँबाट सुरुवात भएको देश आज विश्वको नम्बर 1 छ। हामी पनि त्यही बिन्दुबाट यात्रा गरेका हौँ र हामी बल्ल 2072मा आएपछि कम्तीमा नेपालीहरूले चुनेको संस्था संविधान सभाबाट एउटा संविधान जारी गर्न त सफल भयौँ, तर त्यसका शासकीय स्वरूपहरूको विषयमा, अन्य न्यायपालिकाको विषयमा, कार्यपालिकाको विषयमा हामी 2072 पछाडि आइसक्दाखेरि पनि हामीले उही पुरानै के अरे बेलायतको संसदीय पद्धतिलाई हामीले पछ्यायौँ।
हजुर।
अमेरिकाले के गर्यो त भन्दाखेरि आजभन्दा 235 वर्ष अगाडि नै बेलायतको त्यस किसिमको संसदीय पद्धति काम लाग्दैन र चाहिँ हामी चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भनेर अँगालेका कारणले गर्दाखेरि आज ऊ विश्वको नम्बर 1 देश भएको छ भने मैले नेपालीहरूलाई पनि किन नचिनाउँ त भन्ने मेरो मुख्य उद्देश्य चाहिँ यही नै रह्यो।
यस्तो कार्यकारी राष्ट्रपतिको प्रत्यक्ष त्यसमा पनि यहाँले चर्चा गर्नुभएको छ।
हजुर,
त्यसमा पनि अमेरिकाले त्यो बाटो अवलम्बन गरिसकेपछि विश्वमा नम्बर 1 बन्यो भने नेपालको सन्दर्भमा त्यो सान्दर्भिक छ? तपाईँले जुन अहिले उठाइरहनु भएको छ नि प्रसङ्ग,
एकदमै राम्रो सन्दर्भ उठाउनुभयो, किनभने यो मैले दुवै देशको इतिहास पुस्तकमा पनि छ, पुस्तकमा छ दुईटा।
पुस्तकमा नि यही छ।
मेरो पुस्तकमा चाहिँ लेखकको कलमबाट चाहिँ इतिहासलाई मैले तोडमोड गर्न सकिनँ, जस्ताको तस्तै लेख्नु परिहाल्यो।
हजुर
तर मेरो लेखकको कलमबाट कुन उद्देश्यले लेखेको भन्ने विषय पनि मैले यहाँ प्रस्ट्याइदिएको छु, होइन?
हजुर हजुर।
यो त्यो विषय मैले प्रस्ट्याइदिएको छु। यस कारणले गर्दाखेरि हामी दुई देशको चाहिँ इतिहासलाई केलाउँदाखेरि तपाईँले अमेरिकाको पुरानो म्याप हेर्नुभयो भनेदेखि नेपालको जस्तै लाम्चो आकारको छ, 13वटा राज्यहरू थिए। अमेरिका उत्तरबाट दक्षिणतिर लामो भएर आएको थियो भने हाम्रो नेपाल चाहिँ पूर्वबाट पश्चिमतिर लामो भएर गएको छ, होइन?
इतिहास
इतिहास केलाउँदाखेरि उसको पूर्वतिर एउटा विशाल समुद्र छ, हामीसँग समुद्र छैन।
भने अमेरिका नेपाल उस्तै उस्तै उत्रे उत्रे देखिन्थ्यो त्यो ताका।
लगभग क्षेत्रफलको हिसाब किताबले अलिकता केही तलमाथि होला, होइन? तर त्यही आकारमा चाहिँ आएको एउटा त्यसलाई ठुलो विषयवस्तु बनाउन आवश्यक छैन। तर त्यो 13वटा राज्यहरू जर्जियादेखि मेनसम्म जाँदाखेरि यतातिर तपाईँको चाहिँ दक्षिणमा आयो भने जर्जिया, होइन?
हजुर
उत्तरमा चाहिँ तपाईँको चाहिँ मेन, बिचमा चाहिँ तपाईँको चाहिँ रहेका चाहिँ प्रान्तहरूमा चाहिँ तपाईँको कनेक्टिकट, न्युयोर्क, होइन? यी पुराना राज्यहरू हुन्, न्युयोर्क, पेन्सिल्भेनिया, होइन? उत्तरी क्यारोलिना, दक्षिणी क्यारोलिना, यी चाहिँ ऊहरूलाई चाहिँ एकीकृत गरेर ल्याउँदै गर्दाखेरि हामी पनि त 22-24 राज्यहरूलाई एकीकृत गर्दै थियौँ नि त पृथ्वीनारायण शाहको नेतृत्वमा चाहिँ गठन भएको।
हजुर।
अब फरक के रह्यो त यहाँनिर भन्दाखेरि दृष्टिकोणको चाहिँ फरक यहीँनिर हो। यहीँनिर चाहिँ तपाईँ चाहिँ राजनैतिक प्रणालीले ठुलो भूमिका खेल्छ। त्यतिखेरको पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछिको एउटा दृश्य पहिलाबाट भनौँ, होइन? त्यो दृश्य कस्तो रह्यो भने हामी सामन्तवादकै थिचोमिचोमा रहिराख्यौँ। सामन्तवाद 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 भएर हामी अगाडि बढ्यौँ र त्यो क्रम 2007 सालसम्म रह्यो। जबकि त्यो समयसम्ममा अमेरिकाले आफ्नो गणतन्त्र गणतन्त्र गणतन्त्रको चाहिँ भरपुर चाहिँ प्रयोगहरू गर्दै गए।
2007 सालमा नेपालमा कुन व्यवस्था थियो त त्यतिखेर?
त्यो त्यस बेलामा त्यही त राणा शासनसम्म आइपुग्दाखेरि 2007 सालमा चाहिँ जब चाहिँ राणा शासन खतम भयो तब न हामीले यसो प्रजातन्त्र के हो, होइन? प्रजातन्त्र पनि यस कारणले भनियो कि तपाईँको चाहिँ नि जहाँ राजा हुन्छ त्यहाँ प्रजा हुन्छ, त्यस कारणले प्रजातन्त्र हो नि, होइन?
ओ
अहिले त तपाईँको अहिलेलाई चाहिँ म लोकतन्त्र भन्न रुचाउँछु, किनभने यहाँ राजा छैन, होइन?
ओ जनताद्वारा चुनिएका जनप्रतिनिधि छन्।
जनप्रतिनिधि छन्। अब त्यस किसिमको व्यवस्था नभइदिँदाखेरि त्यहाँ चाहिँ सुप्रिमेसी यानि कि चाहिँ कार्यकारी चाहिँ उसलाई चाहिँ चुन्नको लागि जनताले राजा त चुन्ने क्षमता राख्दैन। उनीहरूको आफ्नो परिवारभित्रबाट वंशाणुगत हिसाब किताबले चाहे त्यो जस्तो सुकै होस्, सायद बौलाएको एउटा स्थितिमा चाहिँ नगर्लान्, त्यो पनि कुन्नी, होइन? होइन भनेदेखि त जे जस्तो बौद्धिक स्थिति भए पनि राजाको छोरा नै राजा हुने चाहिँ चलन थियो।
वंशकै चलन थियो भनौँ न।
अझ नेपालमा तपाईँले हेर्नुभयो भने त त्यस सन्दर्भमा महिलामाथि ठुलो विभेद छ, होइन?
ए
महिलालाई चाहिँ तपाईँको चाहिँ नि मुख्तियारी दिएर बनाएको चाहिँ कुनै केही कतै घटनाहरू चाहिँ
महिला मन्त्रीहरू त भेटिए त फेरि राज संस्थाको पालामा महिला मन्त्री भएका यही टेबलमा बसेर बोल्नु भएको छ त।
होइन। मन्त्रीको कुरा गरिनँ मैले, राजा भएर नै जसरी बेलायतमा चाहिँ एलिजाबेथ द्वितीय थिइन्, नेपालमा त त्यस्तो भएको त मुख्तियारी नपाउने नै अब त्यो व्यवस्था देखियो, त्यतातिर हामी नजाउँ, होइन?
त्यो छोरीहरूले चाहिँ नपाउने वंश।
यो दुईटा सिनेरियोलाई चाहिँ चेक एन्ड ब्यालेन्स चेक गर्दाखेरि अमेरिका आजभन्दा 240 वर्ष गणतन्त्रमा प्रवेश गर्यो।
हजुर हजुर।
त्यो गणतन्त्र पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणाली अन्तर्गत राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव हुन्छ, होइन?
ओ त्यति हो।
त्यस पछाडि सांसदहरूको विषयमा सांसदहरू पनि चुनिन्छन्, तर सांसदको काम भनेको केवल भन्दा केवल उनीहरू विधेयक र कानुन निर्माण गर्ने, देशको संविधान संशोधन गर्ने आदि इत्यादि काममा मात्रै सक्रिय रहन्छन् उनीहरू, होइन? कार्यकारीले देशको विकासमा, होइन, बाह्य क्षेत्रबाट हस्तक्षेप भएको खण्डमा, युद्ध आदि इत्यादि कुराहरूमा उनीहरू चाहिँ चनाखो हुन्छन्, उनीहरू चाहिँ त्यहाँतिर परिचालित हुन्छन्।
चनाखो हुन्छन्।
न्यायपालिकाले ती दुइटै उहरूलाई चेक एन्ड ब्यालेन्समा ल्याउनको लागि कहिलेकाहीँ चाहिँ तपाईँको उनीहरूको चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभले पास गरेको कुराहरू पनि न्यायालयले यो हुन्न भनेका थुप्रै उदाहरणहरू पनि छन्, होइन।
हो हो।
यसरी चेक एन्ड ब्यालेन्समा ल्याउँदै गऱ्यो अमेरिका चाहिँ। हामी केमा अल्झ्यौँ त भन्दाखेरि सामन्तहरूले थिचिराखेको थियो, त्यो माथि राणा अर्को जन्म्यो, होइन। त्यसलाई लर्ड प्रोटेक्टर पनि भन्न सक्नुहुन्छ। त्यो कुन मोडालिटीमा आएको भने त्यो पनि बेलायतकै मोडालिटीमा आएको हो।
ए।
बेलायतमा चार्ल्स प्रथमको मृत्युपछि, यानि कि चार्ल्स प्रथमलाई मृत्यु दिइसकेपछि, मृत्युदण्ड दिइसकेपछि त्यहाँनिर चाहिँ ओलिभर क्रमवेलको चाहिँ उदय हुन्छ। त्यो ओलिभर क्रमवेलले आफूले आफूलाई के भन्छन् त भन्दाखेरि म चाहिँ लर्ड प्रोटेक्टर हुँ है भनेर राजा हटाएन उनले, होइन। बेलायतमा कहिले पनि राजतन्त्र समाप्त भएकै छैन, होइन, राजा हटाएन। यो पछि सन्दर्भमा आउँला म। अब त्यहाँ पछाडि चाहिँ त्यही कुरालाई, त्यही नजिरलाई लिएर यहाँका राणाहरूले पनि, जङ्गबहादुरले राजालाई एउटा खोपामा राखेर आफू चाहिँ लर्ड प्रोटेक्टरको रूपमा अगाडि प्रस्तुत भएर कार्यकारीका रूपमा सम्पूर्ण पावरहरू चाहिँ आफ्नो हातमा लिएर राजालाई एउटा चाहिँ खोपाको चाहिँ केही सामान जस्तो मात्रै गरेर चाहिँ सजावटको सामान जस्तो मात्रै सजाएर राखेर जनता नागरिकलाई पढ्न दिएन।
दराजमा सजाए भनौँ न।
अहिले हामीले इतिहास यसो हेऱ्यौँ भनेदेखि तपाईँको हजुरबा हो, तपाईँको हजुरबा र मेरो हजुरबाले पनि राम्रोसँग पढ्न पाउनु भएन होला एकदम, होइन।
होइन, थाहा पाउनुपर्छ इतिहास। ओ हो
बल्ल हाम्रो मेरो पुस्तासम्म आइपुग्दाखेरि बल्ल चाहिँ पढाइको चाहिँ क्रमहरू सुरु भएको देखिन्छ।
हो, देश विदेश जाने पढ्ने होइन, पढाउने त्यो संस्कार विकास भयो।
यस हो त, संस्कारको विकास भयो। अब त्यस कारणले गर्दाखेरि यी प्रवृत्तिहरूले गर्दाखेरि नेपाल सदा पछि पर्यो। किन? सामन्तहरूले हामीलाई चाहिँ थिचेर राखे। शिक्षा हो नि सबभन्दा महत्त्वपूर्ण कुरा। अहिले भर्खरैको तपाईँले शिक्षाको आन्दोलन हेर्नु भएन, के का लागि हामीले कस्तो चाहिँ तपाईँको चाहिँ राष्ट्रमा चाहिँ नागरिक उत्पादन गरेर दिने हो, तिनै नागरिकभित्रबाट शासकहरू जन्मिने हो, तिनै नागरिकभित्रबाट वैज्ञानिक जन्मने हो, तिनै नागरिकबाट देश सञ्चालनको विभिन्न देशका चाहिँ अङ्गहरूमा जाने हो।
ओ ओ
तर शासकहरूले चाहिँ त्यसलाई अझै पनि यो गणतन्त्रले पनि खासै चाहिँ गणतन्त्रको पनि एउटा पात्र दुईटा पात्रले केही पात्रहरूले चाहिँ चिन्न नसकेको हो कि भन्ने पनि लाग्छ। यस कारणले यी दुईटा देशहरूमा ट्याली गर्दाखेरि ऊ गणतन्त्रको अभ्यास गरेर आयो, ऊ आज विश्वको नम्बर 1 भयो। हामीले गणतन्त्रको भर्खर अभ्यास गर्दैछौँ। न त्यो 18, उसको हेर्नुहोस् त इतिहास, उसको 240 वर्ष बित्यो नि त गणतन्त्रमा, होइन।
18 वर्ष बितिसक्यो त अभ्यासमा पनि। ए अमेरिकाले।
अमेरिकाको सुरु सुरुमा त ऊ पनि त त्यस्तै थियो, होइन। अमेरिकामा पनि महिलाले भोट खसाल्न पाएको कति वर्ष भयो र? जम्मा जम्मी 105 वर्ष भयो। त्योभन्दा अगाडि महिलाले त्यहाँ पनि त भोट खसाल्न पाउँदैन थिए, होइन। गणतन्त्रमा यस किसिमका अभ्यासहरू हुन्छन्, नराम्रा कुराहरू फालिन्छन्, राम्रा कुराहरू ल्याइन्छन्, होइन।
तर नेपालको गणतन्त्रमा त पुरै विरोध हुन थाल्यो नि त।
गणतन्त्र
हेर्नुहोस् त, विकल्पको रूपमा धेरै अरू व्यवस्था राज संस्था भन्न थालिसके, सडकमा आन्दोलन, नारा, जुलुस, आक्रोशहरू देखिन थालेछन्।
अब त्यो नकारात्मक बाटोले सोच्ने मान्छेहरूको एउटा चाहिँ सोच हो। अमेरिका यस्तो बन्यो, हाम्रो देश चाहिँ किन बनेन भन्नेहरू छन्। अनि म चाहिँ के भन्ने गर्छु भने अमेरिका त्यस्तो भयो गणतन्त्रका कारणले भयो, हाम्रो देश चाहिँ नि किन बनेन त भन्दाखेरि अहिलेसम्म पनि सामन्तहरूले चाहिँ कहिलेसम्म भन्दाखेरि 2062-63 को आन्दोलनभन्दा अगाडिको दिनसम्म पनि विभिन्न रूपका सामन्तहरूले हामीलाई चाहिँ थिचेर राखे। यस कारणले हाम्रो देश बनेन। भर्खर 17-18 वर्ष भएको छ।
होइन, सत्तामा त गणतन्त्रवादी पुगेका छन् नि त, उहाँलाई शासक भन्ने, शोषक भन्ने, उहाँले किन गर्न सक्नु भएन?
पक्कै पक्कै
उहाँहरू आफै असफल हुँदै हुनुहुन्छ।
यो अलग पाटो हो, यो अलग पाटो हो। किन अलग पाटो हो भन्छु म भनेदेखि गणतन्त्रले आफूमाथि शासन गर्नको लागि विभिन्न व्यक्तिहरू चयन गरेर पठाउँछ, होइन। ती चयन गरेका व्यक्तित्वहरूले यदि शासन सत्ता ठिकसँग चलाएनन् भने फ्याँक्न सक्ने अधिकार चाहिँ जनतामा निहित रहन्छ।
हो,
तर सामन्तवादमा त्यो रहँदैन। तपाईँले चाहिँ राजालाई चुनाव गरेर राखेको हो र त्यहाँ? होइन नि, होइन। वीरेन्द्र चुनाव लडेर आएका हुन्, ज्ञानेन्द्र चुनाव लडेर आएको हो।
होइन,
ज्ञानेन्द्र कुनै किसिमको एउटा परिस्थितिवश आउनुभयो उहाँ, होइन, उहाँ आउनुभयो।
हो।
वीरेन्द्र आफ्नो वंशाणुगत क्रम तरिकाले नै उहाँ चाहिँ आउनुभयो, कुनै चुनावबाट आउनुभएको त होइन। उहाँको बौद्धिक स्थिति के थियो?
तर जनताबाट छानेका जनप्रतिनिधिले पनि गर्न सकेनन् क्या? प्रश्न त यहाँ छ नि त, चुनौती देखियो हेर्नुहोस् त।
एकदम म गर्न सकेन भनेर चाहिँ म भन्दिनँ, होइन, केही भएको छैन।
अनि के गरे त हेर्नुहोस् त, के भयो त? तपाईँको किताबमा छ।
एकदम मेरो किताबले चाहिँ तपाईँको देखाएको फरक दृष्टिकोण के छ भन्नुहुन्छ भने मैले अघि नै पनि भने, मैले बिन्ती गरेँ यी दुईटा कुराहरूलाई मैले ट्याली गरेको छु। अमेरिकामा सन् 1776 जुलाई 4 मा ऊ आफू स्वतन्त्र भयो। त्यस पछाडि संविधान निर्माणको प्रक्रियाहरू भए। त्यहाँ संविधान सभा भनेर त भनिएको थिएन, तर हाम्रो जस्तै चाहिँ एउटा चाहिँ सभा बस्यो। त्यो सभाको नेतृत्व चाहिँ जज वासिङटनले गरे र जज वासिङटनले गरिसकेपछि एउटा संविधान, संसारको सबैभन्दा पातलो संविधान तपाईँको त्यहाँबाट जारी भयो, होइन त?
हजुर।
त्यो संविधान हेर्नुहोस्, हाम्रो संविधान हेर्नुभयो भने भयङ्कर मोटो छ है, तपाईँ हेर्न सक्नुहुन्छ। 2072 को संविधान पनि भयङ्कर मोटो छ, तर संसारकै सबभन्दा पातलो संविधान जसको आजसम्म 27 चोटि मात्र संशोधन भएको छ 240 वर्षको अवधिमा। त्यसको फेरि इतिहासको पाटोहरू फेरि छुट्टा छुट्टै किसिमका पनि छन्। एउटा यस्तो धारा पनि छ, त्यो धारा 202 वर्ष र 200 चान्सुन दिन पछाडि संशोधन भएका छन्। प्रस्ताव गरेको 200 वर्ष पछाडि पनि संशोधन भएर चाहिँ लागू भएका छन्, होइन? भनेपछि गणतन्त्रमा त्यो क्षमता राख्छ, गणतन्त्रले त्यो क्षमता राख्छ संशोधन गर्ने, किन आफूलाई आवश्यक के के पर्छ त?
संशोधन गर्ने। तर हाम्रा संविधान त कार्यान्वयन भएनन् भन्ने छन्, चुनौतीका कुराहरू छन्, हेर्नुहोस् त।
एकदम पक्कै अहिले निराश हुनुपर्ने कुनै आवश्यकता छैन। हामीले कतिपय मान्छेहरू यो अमेरिकाको संक्षिप्त इतिहास र संविधान लेख्दै गर्दाखेरि पनि सामन्त के अरे चाहिँ त्यस्तो खालको देश, साम्राज्यवादी देश भनेर आरोप लगाउने गर्थे।
ए
म भन्ने गर्छु त्यो बिल्कुल उसको के हो नीति, त्यो हामी त्यहाँतिर नजाउँ। उसको जे नीति छ छ, हामीलाई त्योसँग प्रब्लम छैन। हामीले के हेर्ने हो भन्दाखेरि त राज्य व्यवस्थाको चाहिँ सिस्टम कसरी चल्यो,
हो, देश विकासमा कसरी अगाडि जाने
कसरी अगाडि जाने। सन् 1865तिर अब्राहम लिङ्कन चाहिँ तपाईँ चाहिँ आउँदै गर्दाखेरि त्योभन्दा अगाडिको परिस्थितिमा त त्यहाँ पनि त दास प्रथाहरू थिए नि।
हो।
अनि के भन्ने त तपाईँको भर्खर आएको गणतन्त्र त्यतिखेर त्यहाँका नागरिकहरूले पनि त भन्यो होला नि त, होइन? कि चाहिँ हेर्नुहोस् त गणतन्त्र आएको यत्रो वर्ष भयो, हामीलाई पहिला बेलायतकै राजाले हामीलाई शासन गर्थे, अहिले पनि छन् त्यहाँ चाहिँ राजतन्त्र फर्काउनुपर्छ भन्ने तत्त्वहरू।
होइन, चिन्ता चाहिँ के हो भने गणतन्त्र आयो 18 वर्ष भयो होइन, त सोचेको अनुसारको त्यो प्रगति हुन सकेन भन्ने हो कि उपलब्धिका कुराहरू त छन् नि।
सोचेको अनुसारको प्रगति हुन सकेन पनि म त्यस्तो भन्दिनँ। अहिले चुनिएर जो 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 व्यक्तिहरू आइराख्नु भएको छ, नेपालीहरूले अनुहार चिन्दैछन्, बटाबट चिन्दैछन्।
ए
हेर्नुहोस्, तपाईँ कुनै समय यस्तो कालखण्ड आउँछ कि चाहिँ त्यहाँ चाहिँ सही मान्छे चुनिएर जान्छ। म यसको उदाहरण फेरि यही अमेरिकाको संक्षिप्त इतिहास र संविधानबाट म तपाईँलाई दिन चाहन्छु। सन् 1865 भन्दा अगाडि अब्राहम लिङ्कन आउनुभन्दा अगाडिकै कुरा लिएर आउँ। त्योभन्दा अगाडि त्यहाँका नागरिकले, कतिपय नागरिकहरूले है, उत्तरी क्यारोलिना र दक्षिणी क्यारोलिनाको कुरा गर्दाखेरि दक्षिणी क्यारोलिनाका मान्छेहरू दास प्रथा राख्न चाहन्थे, उत्तरी क्यारोलिनाका मान्छेहरू दास प्रथा चाहिँ हुँदैन भन्ने खालका चाहिँ मान्छेहरू थिए। त्यहाँका मान्छेहरू के भन्ने गर्थे भन्दाखेरि बरु चाहिँ राजतन्त्र कालै भइदिएको भए हामीले चाहिँ राजालाई केही भनेर चाहिँ यो चाहिँ दास प्रथाहरू हटाउन सक्थ्यौँ होला, होइन? हामीलाई पनि राजतन्त्र चाहियो भनेर केही छिटपुट घटना त्यहाँ नभएका होइन, त्यहाँ पनि भए। सयौँ वर्ष पछाडिसम्म पनि त्यहाँ टोरी भन्ने दल थियो, TORY Tory भन्ने दल थियो। त्यो बेलायतकै चाहिँ टोरी दलको एउटा चाहिँ शाखा जस्तो पनि थियो त्यो। त्यसले चाहिँ तपाईँको चाहिँ यहाँ राजतन्त्र चाहिँ रहनुपर्छ भन्ने पनि वकालत गर्यो त्यसले, होइन? त्यतिखेर उनीहरू के भन्थे भन्दाखेरि हेर त गणतन्त्र आएको यत्रो वर्ष भइसक्यो, एउटा दास प्रथा पनि हटाउन सकेको छैन भन्थे। हट्यो। कसरी हट्यो त भन्दाखेरि जनताले अब्राहम लिङ्कन जस्तो मान्छेलाई चुन्यो। त्यस कारणले मैले वकालत गर्ने गरेको हुँ कि प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणाली चाहियो।
त्यो सम्भावना छ मुलुकमा, दलहरूले गर्छन्।
अब गणतन्त्रमा गणतन्त्रको विकल्प उन्नत गणतन्त्र भएको कारणले गर्दाखेरि हामीले पनि विश्वभरिको चाहिँ इतिहासलाई निहालेर हेऱ्यौँ भने विश्वकै नम्बर 1 देशको चाहिँ शासकीय प्रणालीलाई अँगाल्नु पर्छ भन्छु म, अँगाल्नुपर्छ हामीले।
ए
अनि न हामी पनि चाहिँ विश्वको चाहिँ दोस्रो तेस्रो मुलुकका रूपमा हामी पनि खडा हुन सकौँला, होइन? हामी
यो पाराले, यो तरिकाले, यो गतिमतीले आउँछ।
आउँछ, किन आउँदैन? पक्का आउँछ, किन आउँदैन?
ए
सबभन्दा पहिला तपाईँले चाहिँ गणतन्त्रमाथि विश्वास गर्नु पर्यो, जनताको मतमाथि विश्वास गर्नु पर्यो, जनतालाई मत हाल्न चाहिँ जाउँ जाउँ लाग्ने चाहिँ वातावरण सिर्जना गर्नु पर्यो, होइन? भोलिको दिनमा अहिलेका शासकहरू जो जो छन्, म तिनका नामहरू लिइरहन्न, म कुनै पार्टी अमुक पार्टीहरूले जसले शासन गरेका छन् ती शासन गर्नेहरूले राम्रा काम गरे भने फेरि पनि आउँछन्।
हजुर।
यदि तपाईँको चाहिँ ती शासन गर्नेहरूले नराम्रो काम गरे भनेदेखि जनताले फाल्छन्। त्यस पछाडि एउटा कोही न कोही शासकहरू, राम्रा शासकहरू आउँछन्, आएपछि यो संसारको चाहिँ नम्बर 1 व्यवस्था भएको उसलाई चाहिँ संविधान संशोधन गरेर भए पनि हामीले चाहिँ नि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ भनेर
यो किताब पढ्ने गरेका छन् त नेपालमा पाठकहरू कतिको भेट्नुहुन्छ?
अब
तपाईँले कार्यकारी राष्ट्रपतिको चर्चा गरिरहँदाखेरि सन्देश पुगेको छ?
पक्कै बहस चाहिँ उठेको छ। किताब पढ्ने कुराहरूमा तपाईँ हामीमा पनि केही कमीहरू त आएका छन्, किनभने नेपालीहरूमा भन्दा पनि अहिले विश्वमा आज नै चाहिँ तपाईँको चाहिँ त्यस्तो किसिमको चाहिँ आएका छन्।
नेपालीहरूमा पढ्ने बानी, अध्ययनशील गर्ने। ए
त्यसै कारणले गर्दाखेरि यसलाई यो किताबलाई मैले इलेक्ट्रोनिक मिडियामा पनि चाहिँ हालिदिने चाहिँ विचारको अहिले मेरो कामहरू भइराखेका पनि छन् होइन, त्योतर्फ पनि जाउँला।
हजुर।
तर विशेष गरेर चाहिँ अमेरिका जस्तो देशको मैले वकालत गरेँ भनेर यस पछाडि धेरै विरोधका स्वरहरू पनि आउन सक्ने सम्भावनाहरू छन्। मलाई त्योसँग सरोकार भएन।
तर हामी राम्रो कुरा गरिरहेछौँ, अमेरिकाले कसरी विकास गर्यो होइन, कसरी विश्वका मान्छेहरूले रोजगार दिइरहेको छ।
हामी राम्रो कुरा गरिराखेका छौँ। यस यस हो त,
तपाईँ पनि अमेरिका बस्नुभयो तर अमेरिका छोडेर नेपालै फर्किनु भएको छ नि त।
हो हो हो, एकदम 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 एकदम।
नेपालमा केही गरौँ भनेर होला, देश बनाउँ भनेर होइन, युवा हुनुहुन्छ त्यो हिसाबले फर्किनु भएको हुनसक्छ नि त।
त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले चाहिँ ट्याली गरेर हेर्दाखेरि अमेरिकाको सिस्टम नै ठ्याक्कै ल्याउँ भन्न खोजेको छैन मैले। त्यहाँको चाहिँ तपाईँको चाहिँ नि अलिकता चाहिँ म चुनावी सिस्टम र त्यहाँको कार्यकारी सिस्टमको विषयमा थोरै म व्याख्या गरिदिन्छु। संसद जसलाई उनीहरूले हाउस अफ रिप्रेजेन्टेटिभ वा कङ्ग्रेस भन्ने गर्छन्, त्योभन्दा माथिल्लो अर्को एउटा संसद छ, सिनेट भन्छ त्यसलाई होइन।
हजुर हजुर
त्यहाँ अहिले 13वटा राज्यबाट सुरु भएको राज्य अहिले 50वटा राज्यमा चाहिँ राज्य बनिसकेको छ। त्यहाँ पछिल्लो राज्य चाहिँ हवाई हो, सबभन्दा पछिल्लो राज्य हवाई हो। 1960मा चाहिँ अमेरिकाको नियन्त्रणमा आएको, के कसै जसै गरी आयो हो नियन्त्रणमा होइन।
हजुर।
त्योभन्दा अगाडिको अलास्का हो 49 होइन।
ए ए हजुर।
भनेपछि त्यो आउँदै गर्दाखेरि र हालको परिस्थितिसम्म तपाईँले चाहिँ यसो हेर्दै जानुहोस्, त्यहाँ चाहिँ शासकहरू चुनिएर जान्छन् होइन।
अँ
प्रत्यक्ष कार्यकारी राष्ट्रपति 4-4 वर्षमा चुनिन्छ त्यहाँको।
अँ
त्योभन्दा चाहिँ तपाईँको चाहिँ यतापट्टि संसद 2-2 वर्षमा चुनिन्छ अनि सिनेट 6-6 वर्षमा हुन्छ।
त्यहाँ भ्रष्टाचारका कुराहरू होइन, विकृति कुरा, कमिसनका कुराहरू आउँछ कि आउँदैन?
आउँछ।
जनप्रतिनिधि लाग्छ कि लान्छ उहाँहरू?
भ्रष्टाचारहरू सबै देशमा छ। अमेरिका पनि अछुतो छ भन्ने मलाई लाग्दैन, तर उनीहरूको मेकानिजम, उनीहरूको सिस्टम, त्यो संवैधानिक व्यवस्था, त्यहाँ संवैधानिक व्यवस्थाले बनाएका कानुनहरू यति पर्याप्त छन् कि केही गरी कसैले चाहिँ भ्रष्टाचार गरिहाल्यो भनेदेखि त्यो कानुनको दायरामा आउन सक्छ।
हजुर।
यसको सबभन्दा लुकाउन सकिँदैन नि, यसको सबैभन्दा मुख्य उदाहरण भनेको निक्सनको पालामा होइन, निक्सनले वाटरगेट काण्ड चाहिँ जब चाहिँ मचाए त्यस पछाडि तपाईँको चाहिँ राजीनामा दिन बाध्य हुनु पर्यो।
लुकाउन सकिन्न। हो हो
त्यत्रो शक्तिशाली चाहिँ राष्ट्रपतिले चाहिँ राजीनामा दिन बाध्य हुनु पर्यो। होइन भने उनीहरूले के गर्थे, इम्पिचमेन्ट दिन्थे, हटाइदिन्थे उनीहरूले होइन। त्यस कारणले गर्दाखेरि यो 2, 4 र 6 को प्रणाली छ त्यहाँ है।
हजुर।
एउटा सिनेट भन्ने चाहिँ राज्य शून्यताको अवस्थामा नआओस् भन्नका लागि पनि चाहिँ 6-6 वर्षमा चाहिँ राखिएको हुनुपर्छ।
जस्तो तपाईँले अमेरिकाको चर्चा गरिरहँदाखेरि विकासको मोडलमा होइन, चुनावको मोडलमा हाम्रो यो मोडल ठिक छैन? अहिले संसदीय चुनावको कुराहरू होइन, सांसद छ, राष्ट्रपति हुनुहुन्छ, सरकार छ, मन्त्रीहरू छन्, विभागहरू छन्, मन्त्रालयहरू छन्, यो ठिक छैन यो प्रक्रियामा?
हजुर हेर्नुहोस्, यो प्रक्रियामा सबैभन्दा बेठिक कुरा भनेको के हो भने अमेरिकामा सांसदहरू मन्त्री हुन पाउँदैनन्। हामी कहाँ के हुन्छ, सांसद बन्ने, सबभन्दा पहिला सांसद बन्ने, सांसद बन्नलाई प्रशस्त खर्च गर्ने, त्यो प्रशस्त खर्च गरेपछि मन्त्री हुनको लागि विभिन्न चाहिँ पावर सेन्टरहरूमा धाउने, त्यस पछाडि मन्त्री हुने, मन्त्री भएपछि अब गर्ने के त, पछाडि खर्च भएको त तपाईँको चाहिँ उठाउनु पर्यो होइन। भ्रष्टाचार यसरी मौलाउँछ सांसदहरूको मार्फत।
हजुर।
तर अमेरिकामा के हुन्छ, सांसदहरू कतै मन्त्री हुन जाँदैनन् होइन। उनीहरूले बसेर खालि चाहिँ देशको ऐन कानुन बनाउने भूमिकाहरू मात्रै उनीहरूले निर्वाह गर्छन्।
आफ्नो भूमिका
सिनेटको काम त्यस्तै खालको काम छ, कुन कुन अदालतमा कुन कुन न्यायाधीशहरू समयमा विकास हुन्छ, एकदम
अनि समयमा विकास हुन्छ होइन, तोकेको समयमा प्रगति हुन्छ, परिणाम आउने गरी उनीहरूले काम गर्नुहुन्छ। तर नेपालमा हेर्नुहोस् त किन हुन सकेको छैन?
एकदम देखिएको छ त। सबभन्दा पहिला म भन्छु तपाईँको जरा नै राम्रो हुनु पर्यो। जरा भनेको संविधान नै हो भन्ने लाग्छ मलाई होइन, रुट अफ नेसन होइन।
हजुर।
त्यो यदि चाहिँ त्यसमा किरा लाग्यो, त्यसमा धमिरा भयो अथवा त्यसमा कुनै पानीको कमी कमजोरी भयो, म चाहिँ त्यस्तो किरा लागेको धमिरा लागेको देख्दिनँ। त्यहाँनिर के देख्छु भन्दाखेरि पानीको कमी छ त्यहाँ।
ए
त्यो पानीको कमी भनेको शासकीय प्रणाली होइन, शासकीय प्रणाली शासन गर्न जाने मान्छेहरू सांसद बन्नको लागि थुप्रो खर्च गर्ने, किन खर्च गर्ने त भन्दा त्यहाँ गएर कमाइ हुन्छ भन्ने थाहा छ नि त।
हजुर।
त्यहाँ गएर चाकडी साकडी बजाएर चाहिँ मन्त्री हुन पाइन्छ, मन्त्री हुनु पाएपछि चाहिँ कुम्ल्याउन पाइन्छ भन्ने एउटा चाहिँ प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नका लागि सांसदहरू एकदमै चाहिँ त्यहाँभित्र एउटा एउटा
तपाईँको किताबले त झटारो हानेको छ नेपालको राजनीति, त्यसमा पनि प्रवृत्ति होइन।
एकदम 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 त्यसमा चाहिँ मेरो किताबले झटारो हानेको भन्दा पनि उनीहरूको संविधानलाई मैले तोडमोड गर्न त सक्दिनँ, मैले जस्ताको तस्तै मैले व्याख्या गरेको छु। मैले यसमा संविधानको पूर्ण रूपमा यो कारणले गर्दाखेरि उनीहरूको व्यवस्था ठिक छ भन्ने चाहिँ मैले चाहिँ त्यो मसला मैले यसमा पस्किदिएको छु होइन। भनेपछि सबभन्दा पहिला राज्य सञ्चालनको चाहिँ अङ्गहरू ठिक हुनु पर्यो। अब हेर्नुहोस् है,
किताब चाहिँ किन लेख्नु भएको खासमा, यसको उद्देश्य, औचित्य?
यसको उद्देश्य म 10-11 वर्ष अगाडिदेखि राम्रो प्रश्न सोध्नुभयो, यो बिर्सेला भन्ने बडो डर पनि थियो है। योभन्दा अगाडि मैले 10-11 वर्ष अगाडिदेखि पुस्तक लेखिराखेको थिएँ। सन् 2018मा डाक्टर बाबुराम भट्टराई हाम्रो पूर्व प्रधानमन्त्री, उहाँ चाहिँ अमेरिका जानुभएको थियो। अमेरिका जाँदै गर्दाखेरि त्यहाँ एक किसिमको उहाँप्रति विरोध भयो होइन, विरोध भयो।
ए
अनि मैले सोचेँ ओहो उहाँहरूले त यो जर्ज वासिङटनको इतिहास त पढ्नै भएर रहेछ, अब चाहिँ छिटो छिटो लेख्नु पर्यो भन्ने हिसाब किताबले धेरै चाँडोभन्दा चाँडो चाहिँ मेहनत गरेर चाहिँ यो पुस्तक चाहिँ मैले चाहिँ बजारमा लिएर आएँ। किनभने जर्ज वासिङटनले लडाइँ लड्दै गर्दाखेरि त्यहाँ कति रगत बगेका थिए त? कुनै पनि स्वतन्त्रता त्यहाँको चाहिँ शासकहरूले सामन्तहरूले त्यत्तिकै हस्तान्तरण ला भनेर दिएको इतिहास त कहीँ पनि देखिँदैन।
दिएका छैन छैन छैन।
फ्रान्सेली इतिहास हेर्नुहोस् होइन, फ्रान्सेली राज्य क्रान्तिका इतिहास हेर्नुहोस्, नेपालको इतिहास 17,000को
हो, नेपालको इतिहास हेरौँ न, जनयुद्ध हेर्नुहोस् त, होइन त अहिले पनि त कति कस्तो अवस्था छ नि।
होइन। अहिले अब गणतन्त्र आएपछि पनि मान्छे नमारिने आदि इत्यादि भनेको चाहिँ होइन, होइन आउँछ हो
छैन छैन, फाटाफुट्ट भएका छन् घटनाहरू। अस्ति भर्खरै मात्र राप्रपाको हेर्नुहोस् त, चैत्र 15 गते 2 जना मान्छे शहीद भए, पत्रकारको ज्यान गयो, हेर्नुहोस् त।
हो त हो हो असाध्यै दुःख लागेको छ। अब त्यो त्यस्ता किसिमका घटनाहरू त्यो मान्छेलाई चाहिँ यस्ता यी गलती इतिहास नपढाएको कारणले हो कि यो सबै भएको।
हो
राज्यभित्र सबैभन्दा पहिला छिरिसकेपछि सबैभन्दा पहिला चाहिँ के अरे शिक्षा प्रणालीमा सुधार ल्याउनु पर्थ्यो, बुझ्नु भएन त? शिक्षा प्रणालीमा कतै ध्यान दिएन। हेर्नुहोस् न, अस्ति भर्खरको चाहिँ तपाईँको चाहिँ आन्दोलन, शिक्षकहरूको आन्दोलन 29 दिने जुन आन्दोलन छ, शिक्षाको लागि चाहिँ तपाईँको चाहिँ संविधानले व्यवस्था गरे पनि अहिलेसम्म ऐनै बनाएको छैनन्।
हो हो हो,
अनि त तपाईँको चाहिँ नयाँ आउने जेनेरेसनले पञ्चायतकाल कस्तो थियो, बहुदलकाल कस्तो थियो,
ठिक छ। डाक्टर बाबुराम भट्टराई तपाईँले सम्झिँदै हुनुहुन्थ्यो।
हो हो डाक्टर बाबुराम भट्टराई त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ त्यो भनिसकेपछि नै मैले चाहिँ यो किताबलाई चाहिँ नेपालीहरूको माझमा पनि यो मैले जर्ज वासिङटनले के गरेका थिए होइन, हाम्रो यहाँ पनि भएको चाहिँ आन्दोलनहरूमा कति मरे भन्ने कुराहरूको ट्याली हुनुपर्छ भन्ने लाग्यो र मैले यो किताब मैले लेखेँ र भट्टराईजीसँग पनि भेटेर मैले यो विषयमा कुराकानी गरेको थिएँ।
तपाईँको किताबप्रति चाहिँ कस्तो प्रतिक्रिया आइरहेका छन् मुलुकका राजनैतिक दलहरूले, के भन्छन्?
अब मेरो पहिला त एक दुईजना ठुलै नेताहरूले नै चाहिँ तैँले चाहिँ एउटा चाहिँ साम्राज्यवादी मुलुकको चाहिँ के किताब किन लेखिस् भन्ने नै थियो। जब मैले उहाँलाई बुझाएँ उसको राज्य व्यवस्थामा आइसकेपछि कस्तो नीति लिने हो, हाम्रो पनि तपाईँको चाहिँ नि राज्य व्यवस्थामा गइसकेपछि जब जब चाहिँ कोही शासक बन्छ उसले कुन देशसँग लडाइँ गर्ने, कुन देशसँग मित्रता कायम गर्ने, कुन देशलाई चाहिँ कस्तो गर्ने, कहाँ आक्रमण गर्ने अथवा नगर्ने भन्ने विषय लिने त त्यो शासकको काम भयो नि त होइन। हामी त्यतातिर गएर चाहिँ अल्झिरहनु पर्ने अवस्था त छैन हामीलाई होइन। त उहाँहरूको प्रतिक्रिया त्यस्तो हुँदा हुँदै पनि मैले उहाँहरूलाई सम्झाउन सकेँ, मैले बुझाउन सकेँ।
ए
त्यस पछाडि केही ठुलै नेताहरूले चाहिँ मेरो यो पुस्तक आएपछिको केही समय पछाडि नै प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चाहिँ लबिङ गरेको मैले प्रत्यक्ष रूपमा देखिराखेको छु, खुसी लागेको छ।
कार्यकारी राष्ट्रपति
अब यो चाहिँ घनीभूत होस् होइन, एकदम त्यो भयो भनेदेखि भोलिको दिनमा भनौँ न तपाईँको चाहिँ अहिले ज्ञानेन्द्र सत्तामा आउन खोज्दै हुनुहुन्छ, के कसरी भन्दाखेरि पुरानै राज्य सत्ता अन्तर्गत आउन खोज्दै हुनुहुन्छ, त्यसो होइन नि।
यो प्रभाव परेको छ। ओ
प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था गरिदिने, चुनाव लड्नुहोस्, जनताले चिनेको रहेछ भने उहाँलाई राष्ट्रपति बनाउँछ नि त केही समयावधिको लागि, एकदम ठाउँ पायो नि।
सबैले अवसर पाए, ठाउँ पाए, स्पेस पाए।
आउन कसैलाई प्रतिबन्ध लगाइयो भने त्यो प्रतिबन्धात्मक वाक्यांशले चाहिँ एउटा अर्कै किसिमको चाहिँ एउटा चाहिँ क्रान्ति अथवा प्रतिक्रान्ति जन्माउन सक्छ। तर गणतन्त्रले सत्तामा पुग्नको लागि के कुरामा प्रतिबन्ध लगाएको छ त? राजतन्त्रकालमा मलाई राजा बनाइयोस् भन्दाखेरि त्यहाँ त प्रतिबन्ध लगाइएको थियो।
ओ
अहिले ज्ञानेन्द्र कुनै प्रकारले चुनाव लडेर गएर उनीहरूको पार्टी अथवा चाहिँ कुनै चाहिँ समूह हाबी भयो भने राष्ट्रपति हुन सक्दैनन्, मजाले सक्छन्।
अबको विकासको मोडल भनेको चाहिँ होइन प्रत्यक्ष कार्यकारी राष्ट्रपति नै हो आजको आवश्यकता।
एकदम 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 एकदम
यो मोडलबाट चाहिँ हामी गयौँ भने हामीले यो ल्याएको व्यवस्थाको सार्थक हुन्छ, सङ्कल्प पुरा हुन्छ होइन?
एकदम प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा हामी जानुपर्छ। त्यसो गऱ्यौँ भनेदेखि शासन पनि स्थिर रहन्छ। हेर्नुहोस् है, संसदीय प्रणालीमा तपाईँले हेर्नुहोस्, 2046 साल पछाडि पञ्चायतकालको त कुरा छोडिदिउँ, त्यो एकतन्त्रीय शासन थियो होइन।
ए ओ
जब चाहिँ बहुदल काल आयो 2046 साल पछाडि, तपाईँ हेर्नुहोस् त त्यो अवधिमा चाहिँ कतिचोटि चाहिँ सरकार ढल्ने, कसैको बहुमतै आइसक्दाखेरि पनि दुई तिहाई ल्याउँछु भनेर गएको इतिहास पनि छ होइन।
ओ अ
52-54तिर चाहिँ तपाईँ त्यो इतिहास आयो। त्यस पछाडिको दिनहरूमा जब गणतन्त्र आयो, गणतन्त्र आएपछि पनि हामीले एउटा राजा मात्रै हटायौँ, बाँकी सबै व्यवस्था त्यो फोटोकपी गरेर राख्यौँ कि त्यो कुन त भन्दाखेरि बेलायती संसदीय प्रणाली अन्तर्गतकै व्यवस्था अन्तर्गत आयौँ।
अ
संसदमा बहुमत रहे, कार्यकारी शासक कायम रहिराख्ने भयो। संसदमा बहुमत नभएको दिनमा उनीहरू ऊ चाहिँ ओर्लिनु पर्ने भयो होइन। तपाईँले अमेरिकामा त त्यो घटना त पाउनुहुन्न। डोनाल्ड ट्रम्पले अब 4 वर्ष शासन गर्छन्, तर त्यो बिचमा उनले कुनै नराम्रो काम गरे भनेदेखि चाहिँ उनलाई हटाउने प्रावधान पनि त्यहाँको संविधानले दिएको छ।
तर डोनाल्ड ट्रम्प पछिल्लो समय त नेपाली मात्रै होइन, विदेशीहरूलाई त हस्तक्षेप निकाल्दैछन् नि त। यो कारण चाहिँ के रहेछ तपाईँको अनुभव?
होइन, त्यो उसको आन्तरिक मामलाको कुरा हो, त्यसमा हामीले चाहिँ म आफूले चाहिँ नबोलौँ भन्छु म। उसको आन्तरिक मामला हो, उसको आफ्नो राज्यलाई चाहिँ कस्ता व्यक्तिको आवश्यकता छ र कस्तो व्यक्तिको आवश्यकता छैन भन्नका लागि उस एउटा चाहिँ शासक भएको कारणले गर्दाखेरि उसलाई त्यो पूर्ण रूपमा आफ्नो देशको लागि अधिकार छ भन्छु म त।
नेपाललाई पनि त नेपालीहरू पनि धेरै छ नि त, तपाईँ जस्ता नेपालीहरू होइन अमेरिकामा बसेका।
एकदम ठिक छ, ती नेपालीहरू ठिक छन्, भुटानी नागरिकहरूका पनि केही केही कुराहरू छन्, नेपालीहरू त्यहाँ पुगेका छन्।
हो,
कुनै नेपालीलाई उहाँले चाहिँ प्लेनमा राखेर यहाँ चाहिँ त्रिभुवन विमानस्थलमा पठाइदिनु भयो भने म त के भन्छु भन्दाखेरि मेरै देशको लागि पनि राम्रो भयो भन्छु म त। आउनुपर्छ सबै।
तपाईँ नेपाल किन अमेरिका छोड्नुभयो तपाईँले चाहिँ?
होइन, अब त्यो केही समयको भ्रमणको लागि मात्रै हो, त्यो भ्रमणको लागि मात्रै थियो, त्यसभन्दा अन्य विषय केही पनि रहेन।
हजुर, नेपालमै बसेर केही गरौँ भन्ने सोच हो तपाईँको।
नेपालमै बसेर गर्नुपर्छ
तपाईँ समाजसेवी पनि हुनुहुन्छ होइन, के गर्नुभयो समाजको क्षेत्रमा चाहिँ?
एकदम। म चाहिँ किन इन्डिया नामक एउटा संस्था छ, एन्टी ह्युमन ट्राफिकिङ होइन, त्यो मार्फत विशेष गरेर हाम्रो चेलीहरू खुल्ला बोर्डर भएका कारणले, रोटीबेटीका सम्बन्ध आदि इत्यादि भएका कारणले धेरै नेपाली चेली बालबालिकाहरू इन्डियामा बेचिन्छन् होइन।
ओ ओ हो
इन्डियाका चाहिँ विभिन्न सहरका ब्रोथलहरूमा हाम्रा नेपाली चेलीहरू त्यहाँ चाहिँ नारकीय जिन्दगी बिताइरहेका छन्।
हो
हामीले त्यो सूचना कहीँ कतैबाट हाम्रो चाहिँ मेकानिजममा चाहिँ सूचना प्राप्त भएपछि हामीले तिनीहरूलाई चाहिँ ल्याएर चाहिँ उद्धार गरेको असङ्ख्य उदाहरणहरू छन्।
हजुर हो। कतिजनालाई अहिलेसम्म उद्धार गर्नुभयो तपाईँको संस्थाले?
मलाई लाग्छ हाम्रो संस्था हामीले सन् 2018देखि नै हामीले चाहिँ इस्टाब्लिस गरेका हौँ। दिल्लीमा छ यो हाम्रो संस्था पनि, इन्डियाकै सरकारको उसमा चाहिँ हामीले चाहिँ त्यहीँ चाहिँ उ गरेका छौँ।
ए हजुर,
र म चाहिँ अहिले चाहिँ नेपाल प्रतिनिधि भएर चाहिँ मैले यहाँ नेपालमा बसेर काम गरिराखेको छु।
ओ
त्यसमा पछिल्लो समयमा मात्रै हेर्नुभयो भने पनि कश्मीर जस्ता देशमा हाम्रो नेपालीहरूलाई लगेर बन्धक बनाएको एकचोटि 26-27 जना, अर्कोचोटि चाहिँ 34-35 जना चाहिँ हामीले, मैले ठ्याक्कै आँकडा मैले अहिले हेर्न पाइनँ मैले, त्यति चाहिँ अस्ति भर्खर मात्रै हामीले चाहिँ उद्धार गरेर ल्याएर मन्त्रीज्यूहरूकै रोबरमा हामीले चाहिँ परिवारमा चाहिँ पुनर्मिलन गराउन चाहिँ हामी चाहिँ सफल भएका थियौँ।
ओहो ओहो। कारण चाहिँ के रहेछ नेपाली चाहिँ छोरी बालबालिकाहरू बेचिनुको कारण चाहिँ विशेष गरी?
यो सबैभन्दा ठुलो कारण भनेको गरिबी नै हो। सबै एउटा नम्बर कुरा बेरोजगारी, अनि दोस्रो नम्बर कुरो शिक्षाको अभाव होइन, अशिक्षा।
बेरोजगारी हो, अशिक्षित,
अब यसमा यस विषयमा चाहिँ सरकारले सहयोग गरेन भन्दिनँ म, सरकारले पनि सहयोग गर्न खोजिराखेको छ, तर खुला बोर्डर छ, कुनै पनि रूपले चुनौती त्यहाँ छ,
हो। चुनौती त्यहाँ छ हेर्नुहोस् त, सीमा नाकामा अहिले पनि भारत र पाकिस्तानको युद्ध छ हेर्नुहोस् त, त्यसले पनि त कति नेपालीहरू चित्कारमा छन्।
युद्ध छ हजुर छ होइन। त्यो भारत र पाकिस्तानको अब युद्ध उनीहरूको आन्तरिक मामला नै हो भन्छु म, त्यसमा चाहिँ युद्ध हुनुहुन्थेन होइन।
हो, शान्तिको परिकल्पना होइन, हामी सङ्कल्प गरौँ।
शान्तिको परिकल्पना गर्छौँ हामी नेपाली भएको नाताले, त्यस कारणले त्यो हुनुहुन्थेन, त्यो नराम्रो काम हो। अब त्यो रोकिएला, कुनै समयमा रोकिएला, आशा गरौँ।
यो बेचिने क्रम चाहिँ घटेको छ कि बढेको छ, के छ तथ्याङ्कले के देखाउँछ, डाटाले?
तथ्याङ्कले यो घटेको छैन, यो चाहिँ बढ्दो छ।
बढिरहेछ है। बेच्ने प्रवृत्ति पनि फरक होला नि त होइन?
बेच्ने प्रवृत्ति चाहिँ फरक छ। बरु पहिला पहिला के हुन्थ्यो भने यो हाम्रो सामाजिक सञ्जालहरू आदि इत्यादि थिएन होइन, यो जुन इलेक्ट्रोनिक सामाजिक सञ्जाल, अन्य सामाजिक सञ्जाल त थिए।
हिजो बिहेको नाममा थियो है, हजुर
अनि कुनै एउटा चाहिँ उसलाई चाहिँ फकाउनु पर्यो अथवा चाहिँ केही गर्नु पर्यो भने त्यो सम्बन्धित व्यक्ति नै त्यो ठाउँमा कुनै एउटा रूप धारण गरेर पुग्थ्यो, उसले फस्लाङ फुस्लुङ पार्थ्यो।
पुगे,
त्यस पछाडि केटीहरूलाई चाहिँ प्रायः जसो विवाह गरेर अथवा चाहिँ केही गरेर अथवा जागिर खुवाउँछु भनेर केही गरेर चाहिँ बोर्डर पार गराउँथ्यो, लगेर ब्रोथलमा लगेर बेच्थ्यो, आफू पैसा कमाउँथ्यो उसले।
ओ ओ त्यो थियो।
त्यो थियो पहिला। अहिले चाहिँ के छ भन्दाखेरि फेसबुक लगायत इन्स्टाग्राम आदि इत्यादि धेरै चाहिँ सामाजिक सञ्जालको चाहिँ माध्यम चाहिँ प्रयोग गर्छन्।
ट्विटर
त्यसैमा कुरै कुराले चाहिँ फसाएर एकैचोटि उसले ऊ इन्भल्भमेन्ट नै नभइकन एकैचोटि कुन ठाउँमा बोलाउँछ लगेर बेचिदिइसकेको पनि त्यो चाहिँ पीडितले चाहिँ थाहा नपाएको चाहिँ परिस्थितिहरू धेरै छ, एकदम धेरै छ।
थाहा हुँदैन है, त्यो घटना छन् है।
हामीलाई नेपाली राजदूतावासले धेरै राम्रो चाहिँ सहयोग गर्छ। अझ यति भनौँ कि नेपाली राजदूतावासमा त्यस किसिमको कुनै केस आयो भने गुहार्ने हाम्रै संस्थालाई होला भन्ने मलाई लाग्छ।
तपाईँहरू सक्रिय रूपमा चाहिँ कसरी चेलीहरूलाई जोगाउने बचाउने भनेर लागि पर्नु एउटा समाजको एउटा ठुलो योगदान हो नि त।
एकदम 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 हामी त्यसमा त यति चाहिँ लागिरहेका छौँ। अहिले भर्खरै पनि हामीले दुई तिनजना महिला दिदीबहिनीहरूलाई हामीले बचाउन सफल भएका छौँ।
ओहो
अब त्यहाँको पनि केही कानुनी प्रक्रियाहरू हुन्छ, ल्याउँदाखेरि हाम्रै बाटोमा पनि त अब्सट्याकलहरू आउँछन्, उताबाट यताबाट बिक्री भएर गएका हुन्छन्, उताबाट पो ट्राफिकिङ भएको हो भन्ने पनि त त्यो चाहिँ प्रुफ चाहिँ तपाईँको चाहिँ राम्रोसँग चाहिँ मिलाएर यहाँको कानुन इन्डियाको कानुन दुइटै कानुनलाई चाहिँ ट्याली गरेर हामीले चाहिँ पारिवारिक पुनर्मिलन चाहिँ हामीले चाहिँ गराउने गरेका छौँ।
हजुर, हो हो, पुनर्जीवन पुनर्मिलन गराउनु भएको छ होइन?
एकदम एकदम त्यसको लागि अब हामीलाई चाहिँ
तर छोरी चेलीहरू चनाखो हुनु पर्यो है। नयाँ मान्छे देख्नुभयो अथवा सामाजिक नचिनेको मान्छे नबोल्ने होइन?
एकदम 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 डरलाग्दो स्थिति छ नि।
अहिले त धेरै कुरा डरलाग्दो स्थिति आएको छ नि।
हो, त्यो हिसाब किताबले चाहिँ उनीहरूलाई हामीले चाहिँ जोगाउने चाहिँ काम पनि मैले यतापट्टिबाट मैले गरि नै राखेको छु निरन्तर।
सरकारले पनि यस्ता कार्यक्रमहरू जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो के।
मलाई लाग्छ सरकारको तर्फबाट पनि राम्रै काम भएका छन् भन्छु म। अब प्रहरी प्रशासनबाट पनि चाहिँ राम्रै हामीले पनि उहाँलाई सहयोग गरेका छौँ, उहाँले पनि हामीलाई चाहिँ हातेमालो गरेर चाहिँ हामी चाहिँ अगाडि बढिरहेको परिस्थिति छ। पछिल्लो समयमा चाहिँ मानव बेचबिखन विरुद्धको चाहिँ यसमा यो किताबमा छैन, यो किताबमा यो कुराहरू छैन, यो एन्टी ह्युमन ट्राफिकिङको विषय चाहिँ यो किताबमा चाहिँ छैन।
त्यो किताबमा लेख्नु भएको छ नेपाली चेली? लेख्नुहुन्छ पछि तपाईँ सोच्नु भएको छ?
त्यसमा मैले धेरैवटा लेखहरू चाहिँ लेखेको छु, लेखहरू चाहिँ धेरैवटा मैले लेखहरू लेखेको छु।
ए
त्यसरी चाहिँ लेख्न किन सजिलो हुन्थ्यो, लेख्नको लागि मसला खोज्नु पर्यो, पृथ्वीका कुना कुनामा पुग्नु पर्यो होइन, कहाँ कस्तो छ भन्ने कुरा गर्नु पर्यो।
लेख्न सजिलो छ?
अमेरिकाको इतिहास लेख्दाखेरि तपाईँको चाहिँ नि अमेरिकाको उत्पत्ति भएकोदेखि लिएर जो बाइडेनसम्म आइपुगेको थिएँ म।
ओ
अहिले फेरि अब डोनाल्ड ट्रम्प आउनुभयो, त्यो डोनाल्ड ट्रम्पको पहिलो कार्यकाल त लेख्न पाएँ, अब यो पछिल्लो कार्यकाल चाहिँ अब दोस्रो संस्करणमा आउनेवाला छ।
ओ ओ नेपालको पनि लेख्नु भयो होला नि त,
नेपालको लेख्नलाई चाहिँ मैले चाहिँ
केपी शर्मा ओलीको लेख्नु भयो होला, प्रचण्डको लेख्नु भयो, डाक्टर बाबुराम भट्टराईको लेख्नु भयो होला।
होइन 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 त्यतातिर म अहिले गएको छैन। म अहिले सबभन्दा पहिला शासकीय स्वरूप नै परिवर्तन हुनुपर्छ भन्नेमा एकदम जोड दिएर म लागिराखेको छु।
ए बढी फोकस हुनुभएको छ।
शासकीय स्वरूप कुनै पनि हालतमा हामीले परिवर्तन गर्नको लागि एकदम अवेरनेस प्रोग्रामहरू होइन, किन चाहियो, किन परिवर्तन हुनुपर्ने हो त होइन भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ।
ओ बुझाउँदै हुनुहुन्छ, किताब मार्फत सन्देश दिइरहनु भयो।
एकदम म बुझाउँदैछु, ठाउँ ठाउँमा कक्षाहरू लिँदै हिँडेको छु भौतिक रूपमा। कसैले चिनुन् नचिनुन्, मलाई मेरो अनुहार चिनुन् नचिनुन्सँग मलाई फिटिक्कै मलाई मतलब छैन, तर म ठाउँ ठाउँमा गएर चाहिँ यस किसिमका अवेरनेस प्रोग्रामहरू एक्लै लागि परेको छु। अब कसैले साथ दिन चाहन्छन् ठिकै छ, एकदम म कुनै पार्टीमा छँदा नि छैन, म कुनै पार्टीसँग म त्यस्तो उ गरे पनि छैन मैले।
कुनै पार्टीले तपाईँलाई सपोर्ट गरेको छैन? दलहरूले नेताहरूलाई किताब लिएर भेट्न पनि जानु भएन, दिन जानु।
होइन, भेट्या त छु, सबै नेताहरूलाई भेटेको छु, सबै नेताहरूसँग कुरा गरेको छु होइन, कुरा गरेको छु। तर अब उहाँहरूसँग कुरा गरेपछि उहाँहरूलाई पनि मनमा लाग्यो होला, प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीमा त हामी त जानुपर्छ। केही स्वरहरू सुन्नुभयो पनि होला विगतमा चाहिँ तपाईँको चाहिँ यो असोज 3 पछाडि नै सुनिएका स्वरहरू हुन्।
ओ हो
हुन त माओवादीले पहिला पनि चाहिँ तपाईँको चाहिँ नि एउटा संविधान जारी हुँदै गर्दाखेरि नोट अफ डिसेन्ट लेखेर चाहिँ हिँडेको थियो, एउटा सम्झौतामै टुङ्गियो त्यो संविधान 2072 को संविधान पनि होइन। तर पछिल्लो समयमा आइसकेपछि चाहिँ असोज 3 पछाडि चाहिँ ठुलै नेताहरूको चाहिँ नि मुखबाट चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्ने अब अहिले छिटपुट छिटपुट अरू दलहरूले पनि यो कुराहरू भन्दै आएको म देख्छु।
ओ हो हो, धेरै दलहरूले उठाएका छन् अहिले। केही सङ्कल्प सार्थक होला त्यसो भए होइन।
एकदम एकदम एकदम।
अब अर्को पाटो के लाउँछ, यहाँ उद्यमी बिजनेसम्यान पनि हुनुहुन्छ है, के गर्नुहुन्छ तपाईँ लेखन सँगसँगै?
हजुर हजुर। मेरो ग्रिल तथा स्टिल व्यवसाय छ। अब यहाँ हाम्रो नेपाल कस्तो खालको देश पऱ्यो भन्दाखेरि के पेसा हो तेरो भन्दाखेरि राजनीति भनेर भन्छन् है। अब त्यो एकदमै नितान्त गलत हो होइन। राजनीति कहिले पनि पेसा हुन सक्दैन। पेसा भनेको पैसा कमाउनुको लागि, केही गर्नुको लागि गर्ने हो। राजनीति पैसा कमाउनुको लागि गर्ने त होइन। त्यो भाष्य सिर्जना गरियो, त्यो व्यवहार त्यो हामीलाई बिगारेको पञ्चायत कालदेखिको हामीलाई ट्रेन दिँदै ल्याइयो नि त त्यही होइन।
हो, तर त्यो भइरहेछ हेर्नुहोस् त, व्यवहार पनि त्यही छ नि। ए
पञ्चायत कालमा मैले चाहिँ पढेँ, तपाईँले त पढ्नु भएन होला, मैले चाहिँ के पढेँ भन्दाखेरि पञ्चायत र नागरिक जीवन भनेर पढेको चिज के काम लाग्छ ल भन्नुहोस् त। कहाँ कुन चाहिँ समाजमा लगेर चाहिँ मैले चाहिँ त्यो चाहिँ लेपन गरेर चाहिँ देखाउने, मैले घाउमा चाहिँ मलम लगाउने मैले, त्यो त होइन। अब त्यस्तो कुरा पढेर आएको एउटा चाहिँ जमात बाँकी नै छ।
होइन, गणतन्त्रले उत्पादनसँग, कृषिसँग, रोजगारसँग, सिपसँग, उद्यमसँग तपाईँ जस्तो बिजनेसम्यान बन्नुपर्छ भन्ने कामसँग जोडेन?
गणतन्त्र आइसकेपछि गणतन्त्रले गर्न नसकेको मैले भने, अघि नै पनि भने मैले यहाँलाई दुईटा काम गरेको छैन। एउटा के त भन्दाखेरि हामी उत्पादन प्रणालीमा हामी जाँदै गएनौँ, पटक्कै गएनौँ हामी उत्पादन प्रणालीमा। हामी के गर्छौँ भने चिनमा बनेका सामानहरू यहाँ ल्याउँछौँ, ट्रेडिङ गर्छौँ हामी होइन। त्यसलाई चाहिँ हामी बेच्छौँ, त्यसलाई अनि थोरै आएको बिचमा आएको चाहिँ नाफा मात्रै खाएर चाहिँ हामी चाहिँ रमाइरहेछौँ क्या मजासँग होइन। यसको अर्थ के हो त भन्दाखेरि हामीले हाम्रो देशमा चाहिँ भएको रेमिट्यान्स आदि इत्यादि जुनसुकै तरिकाले हाम्रो देशभित्र भित्रिएका पैसाहरू छन्, ती पैसाहरू चाहिँ हामीले चाहिँ अर्काको देशले चाहिँ उत्पादन गरेको चाहिँ सामानहरूलाई किनेर उनीहरूलाई धनी बनाउँदैछौँ।
हजुर।
हामी निरन्तर चाहिँ तपाईँको चाहिँ नि अहिलेसम्म त स्टेबल नै होला, अब त्यो उसमा चाहिँ हामी चाहिँ निरन्तर उसमा गइराखेका छौँ। हो, यो कुरा पनि यस पुस्तकमा छ है।
ए हजुर।
अमेरिका गठन हुँदै गर्दाखेरि सुरु सुरुमा उसले उत्पादन प्रणालीमा जोड दियो उसले है, अमेरिकाले।
औ अमेरिकाले सुरु।
तपाईँ अब त्यो सुर्तीजन्य चाहिँ कुराको चाहिँ कुरा गर्नु पर्यो भने पनि त्यतिखेर चाहिँ संसारलाई चाहिँ सुर्ती चिनाउने पनि अमेरिका नै होला।
अँ
भर्जिनियामा उत्पादन हुन्थ्यो सुर्ती होइन।
अँ
त्यस्तै दोस्रो उत्पादन भनेको उसको कृषि उत्पादन भनेको गहुँ थियो होइन।
हो हो हो।
ठुलो परिणाममा चाहिँ उसले चाहिँ गहुँ उत्पादन गर्थ्यो। त्यस पछाडि तेस्रो उसमा आएर तेस्रो नम्बरमा आएर उसले मासुको उत्पादनहरू गर्न थाल्यो होइन।
अँ
मासुको उत्पादन सम्पूर्ण चाहिँ युरोप लगायतका चाहिँ विभिन्न विश्वभरि चाहिँ छरेर उसले चाहिँ उ गर्यो। अनि त्यस्तै चाहिँ तपाईँको चाहिँ यी विषयहरूबाट उसले चाहिँ उत्पादन हजुर आत्मनिर्भर बन्दै गयो होइन।
फड्को मार्यो, आत्मनिर्भर बन्दै है। अँ
अनि उसले अर्को उत्पादन, चौथो उत्पादन भनेको उसको कपास हो। हेर्नुहोस्, यति धेरै मात्रामा कपास उत्पादन गर्न थाल्यो।
तपाईँले अमेरिका जुन जुन नाम लिनु त्यो सबै नेपालमा छ। सुर्ती पनि उत्पादन हामीसँग गर्न सक्छौँ।
एकदम हो, एकदम हो, एकदम हो, हो हो
गहुँ त्यस्तै फल्थ्यो होइन, फलाएकै हौँ हाम्रा पुर्खाहरूले बेचेकै गहुँको कुरा, कपास त्यत्तिकै छ नेपालमा हेर्नुहोस् त। तर पनि किन हामी अगाडि बढ्न सकेनौँ?
हो। ल, यही कुराहरूको
यी तत्त्वहरू, यी क्षेत्रहरू छ नि त नेपालमा।
एकदम पक्का छ नि, हामीले त्यसलाई समाएनौँ नि त। हामी के भन्ने गर्छौँ आज पनि भनेदेखि केही पक्षलाई म कसैको पनि पक्ष वा विपक्ष लिएर कुरा गर्दिनँ, म तथ्यमा आधारित भएर कुरा गर्छु। जस्तो एउटा मानिलिउँ, जनकपुर चुरोट कारखाना हाम्रो खुल्यो। आज चाहिँ तपाईँको चाहिँ त्यो विभिन्न कारणले बन्द भयो होला, म त्यतातिर जान्न। कारखाना खुल्यो, सुर्ती कहाँबाट ल्याउँछौँ त? भर्जिनियाबाट ल्याउँछौँ। हामी सुर्ती उत्पादनमा हाम्रो किसानहरूलाई प्रमोट नै गरेनौँ हामीले, सक्यो, यही सकेनौँ।
हो, रोजगारी यिनै दिन सकेनौँ।
अब तपाईँको चाहिँ बाँसबारी छाला जुत्ता कारखाना खुल्यो है, तपाईँको बाँसबारी छाला जुत्ता कारखाना खुल्यो, यो केही हाम्रो चाहिँ क्षेत्रभित्रमा खाइने मासुबाट निस्केको छालाले मात्र त्यो कारखाना चल्थ्यो त? चल्दैन थियो होइन। छाला हामी चाहिँ आयात गर्थ्यौँ हामी होइन। अनि त्यो आयातित वस्तुले तपाईँको चाहिँ त्यो कारखाना टिकेर बस्न सक्छ? सक्दैन। त्यस्तै चाहिँ विभिन्न छन् होइन। हामीले चाहिँ र मेटेरियलको लागि चाहिँ हामीले चाहिँ एकदम चाहिँ दिनु पर्थ्यो, त्यो दिएनौँ एक। दोस्रो भनेको शिक्षा। हेर्नुहोस् त, शिक्षाको प्रणाली पुरानै प्रणालीमा चाहिँ शिक्षालाई चाहिँ तपाईँको राखेर न चाहिँ हामीले चाहिँ क्रान्तिका विषयमा कुनै कुरा त्यहाँ राख्यौँ, न इतिहासको कुनै चाहिँ एउटा चाहिँ राम्रो टपिक्सहरू राखेर हामीले नागरिकलाई हामीले पढायौँ, गणतन्त्र ल्यायौँ, हाम्रो जिम्मेवारी सक्यो, अब सक्यो, अब म त्यहाँ जाने
हजुर। उपलब्धि यही नै के गणतन्त्र आयो, उपलब्धि यही मान्नुहुन्छ उहाँले।
हो। अब उहाँहरूले के सोच्नुभयो भने गणतन्त्र आयो, सकेन,
अवस्थामा रूपान्तरण हुन सकेन। अहिले पनि गरिबीको, अहिले पनि विपन्न, अहिले पनि अभाव, महँगी, छलकपट त्यस्तै छ।
त्यस्तै छ।
त्यो कुरालाई हामीले तोडेनौँ क्या,
झन् उत्पादन घट्यो, आत्मनिर्भर परनिर्भरतिर गयौँ के है, निर्यातभन्दा आयात हामीले बढी गरिरहेका छौँ।
गयौँ
हेर्नुहोस् त, गहुँ बेच्थ्यौँ पहिले, पुर्खाले बेच्नुहुन्थ्यो, धान फलाउनुहुन्थ्यो, आज गहुँ र चामल हामी किनेर खाइरहेका छौँ।
एकदम।
हेर्नुहोस् त।
अनि त्यो तपाईँले भनेको ठ्याक्कै कुरासँग पनि म अलिकता सहमत हुन सक्ने या नसक्ने परिस्थिति आफ्नो ठाउँमा रहला। हामी कुनै पनि समयमा उत्पादन प्रणालीमा गएकै छैनौँ। हामीले के बेच्यौँ?
अबको निष्कर्ष, अबको निचोड होइन, यतिको छलफल भइसकेपछि साँच्चीकै देशलाई समृद्धितिर लाने, विकासतिर लाग्ने, युवालाई नेपालमा रोजगार दिने हो भने अबको बाटो चाहिँ के हुनु पर्ला त?
म दुईटा तिनवटा लाइनमा भन्छु है।
हजुर,
पहिलो लाइन त मैले अघि भनेको जस्तो शासकीय प्रणालीमा पूर्ण रूपमा चेन्ज गर्नु पर्यो, मैले अघि नै व्याख्या गरिसकेको थिएँ, हामी त्यहाँतिर नजाउँ।
ओ हजुर,
दोस्रो भनेको उत्पादन प्रणालीमा हामी जानुपर्छ। उत्पादन प्रणालीमा हामी यदि गएनौँ भनेदेखि हामीले योभन्दा पनि अझ चरम परिस्थिति अभावको चाहिँ सिर्जना चाहिँ झेल्न पर्ने हुनसक्छ, हैन।
अभाव, भोकमरी,
अनि तेस्रो भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नो देशमा भएको युवाहरूलाई विदेशमा चाहिँ रोजगार या बेच्ने भन्नुहोस्, कुनै पनि चाहिँ कुन भाषाबाट तपाईँलाई चाहिँ सजिलो लाग्छ त्यो गरेर त्यहाँबाट चाहिँ आएको पैसाले हामीले देश चलाउने बाटोतर्फ हामी चाहिँ अग्रसर छौँ।
रेमिट्यान्स।
तपाईँले सोच्नु होला यो सब चाहिँ गणतन्त्रमा मात्रै आएको होला। एउटा कुरा तथ्य त के हो भन्नुहुन्छ भने एकजना मान्छे एयरपोर्ट पुग्दाखेरि त्यहाँ चाहिँ 20 जना मान्छे पुर्याउन गएका हुन्छन्।
ओ
त्यसको हुल आजभोलि के छ भन्नुहुन्छ नि, त मेरै पालामा मोबाइल र क्यामेरा भन्नेको पहुँचसम्म म थिइनँ, होइन, म जाँदाखेरि होइन, त्यो म पहुँचमा म थिइनँ, होइन।
तपाईँ जाँदाखेरि, विदेश जाँदा,
अब अहिले हेर्नुहोस् त, यसो खिच्छ, यो सबैजना चाहिँ तपाईँको चाहिँ विदेश जान लागेको भन्छ, उसले सामाजिक सञ्जालमा हाल्छ, नेगेटिभली त्यो चाहिँ फोकस भयो, अनि त्यहाँबाट केही गर्न सकेन, केही गर्न सकेन आदि इत्यादि भयो।
ओ
दोस्रो कुरो तपाईँलाई म एउटा कुरा बताउँ, राणाकालदेखि हालसम्म हेर्नुहोस्, अहिले पाकिस्तानको बोर्डरमा गोर्खाली सैनिकहरू चाहिँ पुगेको खबरहरू मैले नेपाली सामाजिक सञ्जालहरूमा हामीले देखिरहेको छौँ।
ओ हो, अहिले चित्कार सुनिरहेको छौँ हामी।
त्यहाँ पनि त हामीले नेपाली नागरिक बेचेका छौँ नि, होइन र? त्यतिखेर राणाहरूले एकजना व्यक्ति पुगे बापत सुनका मोहरहरू के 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 आदि इत्यादि लिएर नेपाली नागरिकलाई चाहिँ बेच्ने चलन पनि त यो चाहिँ तपाईँको चाहिँ राजतन्त्रकालदेखि नै हो नि, होइन र?
ए, राणा शासनकालदेखि थियो है।
दोस्रो कुरो, लक्ष्मीप्रसाद देवकोटाले लेखेको मुनामदनमा तपाईँले हेर्नुभयो भने अहिलेको जस्तो त्यतिखेर हवाई यातायातहरू थिएन, होइन, हिँडेर ल्हासा गएर सुन कमाएर ल्याउने होइन र, त्यो वैदेशिक रोजगार होइन।
ओ हो,
आज गणतन्त्रले मात्र सिर्जना गरेको भाष्य सिर्जना गरेर गणतन्त्रलाई चाहिँ तपाईँको चाहिँ पतन गराउने चाहिँ एउटा चाहिँ मार्गतर्फ चाहिँ सकिन्छ कि भन्ने हो। गणतन्त्र भनेको त नागरिकको तन्त्र हो नि, होइन?
तर सच्याउन सकेन भने हिजो भएका त्यो प्रवृत्तिलाई किन सच्याउन सकेन, देशमै किन युवालाई रोक्न सकेन भन्ने हो के?
सच्याउन हो, एकदम हो।
गणतन्त्रमा त त्यो हो नि त।
तपाईँले भनेको गणतन्त्रमा रोक्ने हो भनेदेखि मैले अघि नै भने सबभन्दा पहिला शासकीय प्रणाली फेरौँ,
युवा त पुँजी हुन् होइन, हाम्रो सम्पत्ति हो नि युवा भनेको त। हाम्रो त पैसा पनि पलायन भयो, युवा पनि पलायन भयो नि त।
एकदम हो, एकदमै सही कुरा तपाईँले फेरि पनि उठाउनु भयो। मैले भने शासकीय प्रणाली फेरौँ, त्यस पछाडि हामी उत्पादन प्रणालीमा जाउँ,
जमिन यति धेरै छ, जडीबुटी यति धेरै छ होइन, जलस्रोत यति धेरै अथाह छ, पर्यटन हेर्नुहोस् न, युवालाई काममा लगाऊ न, पसिना नेपालमै बगाउँ, 12 घन्टा बाहिर खट्नु, 8 घन्टा नेपालमा गरौँ न।
होइन? यति धेरै छ, खनिजका कुरै छोडिदिउँ, खनिजका कुरै छोडिदिउँ, खनिज हामीसँग छ, गरौँ, होइन? त्यसरी चाहिँ तपाईँको चाहिँ लगियो भने हाम्रो भविष्य एकदम उज्जवल छ। अब यही पाराले शासकमा
अहिले ल्याएको नीति तथा कार्यक्रम त्यो छ कि छैन? ऊर्जालाई नेपालमै रोजगारी दिने, सिर्जना गर्ने, देशलाई आत्मनिर्भर बनाउने, उत्पादन कुराहरू फल फलाउने त्यो छ कि छैन?
अब
हेर्नु त, फलफुल स्याउ सुन्तला अम्बा कति फल्छन् नेपालमा, डाक्टर तरकारी कति फल्छ, टमाटर कति फल्छ, मासु कति छ नेपालमा, हेर्नुहोस् त।
म निराश छु, तत्सम्बन्धमा म निराश छु।
ए
त्यहाँ पनि केलाई जोड दिइएको छैन भने उत्पादन प्रणालीलाई शून्य छ। उत्पादन प्रणाली भनेको हेर्नुहोस्, एउटा विद्यार्थी उत्पादन गर्नु पनि उत्पादन प्रणाली हो।
ओ
त्यो विद्यार्थीलाई एक कक्षादेखि चाहिँ 12 कक्षा या ग्रेजुएसन गराइसक्दाखेरि सक्षम नागरिक तयार हुनु पर्यो नि, होइन? तपाईँको हेर्नुहोस्, थ्योरिटिकल्ली पढाइन्छ, प्र्याक्टिकल्ली केही पनि छैन।
रोजगारसँग जोडिने, उत्पादनसँग जोडिने शिक्षा भएन।
तपाईँ प्रेसर कुकर बनाउन सिकाइदिनुहोस्, होइन, मोटरसाइकल बनाउन सिकाइदिनुहोस्, आजभोलि मोबाइल धेरै बजारमा छन्, मोबाइल बनाउने कक्षाहरू राखिदिनु, के के बनाउने कक्षाहरू छन्, कपाल काट्ने सिकाइदिनुहोस्,
ओ एकदमै कपाल काट्ने सिकाइदिनुहोस् न, बाहिर भारतीय आएर कपाल काटिरहेका छन् नेपालमा हजामहरू, हेर्नुहोस् त।
खरबौँ रुपियाँ बाहिर जान्छ वार्षिक रूपमा त्यो कपाल काटेको पैसा, हिसाब गर्नुहोस् न।
ओ अहिले लगनखेलको पसलमा हेरौँ, चाइनिजहरूले बिजनेस गरिरहेछन्, पसल खोलिरहेका छन्, नेपालीले पसल खोल्नु, नेपालको उत्पादन स्वदेशी त कपडा त उत्पादन हुन्छ नि नेपालमा, त्यसलाई बजारसम्म पुर्याउँ।
एकदम एकदम।
अब कपडा उत्पादन गर्ने कुरा गर्नुभएपछि फेरि पनि त्यही उत्पादन प्रणालीका कुरा आयो।
ओ हो
हामीले के उत्पादन गर्नु पर्यो? कपास उत्पादन गर्नु पर्यो।
हो
खोइ हामी कहाँ कपासका बोटहरू? एउटा क्षेत्रै तोकिदिउँ न कपास चाहिँ कहाँ फल्छ भनेर अनुसन्धान गरौँ, होइन?
हो,
त्यो क्षेत्रलाई चाहिँ कपासको उत्पादनमा छोडिदिउँ, होइन? विशाल मात्रामा चाहिँ कपासको उत्पादन गरौँ, कफी खेती गरौँ, चियाको खेती गरौँ, होइन?
कफी खेती हेर्नुहोस् त, चियाको बगान कति छन् हेर्नुहोस् त।
बगानहरू कति छन्। यी कुराहरूलाई चाहिँ एकीकृत चाहिँ विकास प्रणालीमा चाहिँ छिराएर, औद्योगिक प्रणालीमा छिराएर त्यो त्यसरी चाहिँ अगाडि बढाउन सकियो भने मात्रै देश समृद्ध हुन्छ।
हजुर,
होइन, यही यो नारा
यो नारा घन्काएर हुँदैन। हरेक दलका नारा सुखी नेपाली, समृद्ध नेपाल, समाजवादको मोडलको कुराहरू आछ फेरि, क्रान्तिका कुरा, कृषि क्रान्तिका कुराहरू आउँछन्।
लेखेर मात्रै भएन नि, मैले यो किताब लेखेर मात्रै भएन नि, तपाईँले पढिदिनु पर्यो, पढेपछि क्रियान्वयनमा ल्याइदिनु पर्यो, व्यवहारमा उतार्नु पर्यो।
हो हो, व्यवहारमा उतार्न सक्नु पर्यो, एक्सनमा आउनु पर्यो।
एकदम एकदम यही भनेको मैले। उत्पादन प्रणाली भनेकै त्यही नै हो। कपास उत्पादन गर्नु पर्यो, अन्नहरू उत्पादन गर्नु पर्यो, होइन?
हो
हाम्रा लागि के के आवश्यकता छन्? ठिक छ, विदेशमा चाहिँ निर्यात नगरौँला, कम्तीमा हामी आफू त आत्मनिर्भर हौँ। अरू अरू कुरा छोडिदिउँ, तपाईँ गाडी छोडिदिउँ, टेलिभिजन छोडिदिउँ, अन्य कुराहरू छोडिदिउँ, हामीलाई आधारभूत आवश्यकताका चिजहरू के के हुन् त? अन्न हुनसक्छ, कपडाहरू हुनसक्छ, होइन?
हो हो,
औषधीय चाहिँ जडीबुटीहरू हुनसक्छ।
जन्ने वस्तुहरू हो हो।
ती कुरा हामीसँग प्रचुर मात्रामा छन्, होइन? त्यसलाई व्यवस्थापन गर्न सकिएन। त्यस कारणले गर्दाखेरि
यहाँले रोजगार पनि दिनुभएको छ है धेरै युवाहरूलाई।
मैले 40 जना जति कर्मचारीहरूलाई रोजगार दिएको छु, होइन?
हजुर,
अब विगत 25 वर्षदेखि मैले त्यो काम गरिराखेको छु, एकदम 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 गरिराखेको छु।
गरिरहनु भएको छ उद्यमको रूपमा, बिजनेसको रूपमा।
म आफू
सरकारले बिजनेसम्यानलाई हेर्ने नजर चाहिँ कस्तो पाउनु भएको छ?
सरकारको बिजनेसम्यानलाई हेर्ने नीति भनेको त खालि उही ट्याक्सै लिने मात्रै हो।
कर मात्रै हो है?
एकदम चाहिँ त्यसमा चाहिँ कुनै चाहिँ उनै छैन केही एउटा चाहिँ नयाँ नीति गरौँ, नयाँ उत्पादन प्रणाली। मैले गरेको काम पनि त तपाईँको चाहिँ स्टिलको पाता, म स्टिल सम्बन्धी काम गर्छु, स्टिलको पाता चाहिँ कुनै देशमा बन्द हो, त्यो यहाँ ल्याएर पाइप बन्द हो, त्यसलाई ल्याएर मैले जोड्नेसम्म त हो। म उत्पादन प्रणाली त मसँग पनि छैन, होइन?
त्यति हो। सकिन्न उत्पादन।
त्यो मैले म्यानुफ्याक्चर मात्रै गरेको हो त्यो, होइन? त्यसलाई चाहिँ तपाईँले त्यसरी हेर्नुभयो भने हामी उत्पादन प्रणालीमा नगइकन सुखै छैन क्या बहिनी। उत्पादन प्रणालीमा हामी जानै पर्छ। हामी अबकल विकल्प एकदम एकदम
अबको विकल्प होइन, आत्मनिर्भर बन्ने अथवा विकास गर्ने आर्थिक क्रान्तिहरू त अहिले थला परेको छ।
त्यही नै कुरा यो किताब हो क्या। अमेरिका आफूले आफूलाई चाहिँ उत्पादन प्रणालीमा आफूलाई लग्यो, प्रचुर मात्रामा उत्पादन गर्यो, त्यो चिज बाह्य बजारमा बाह्य देशहरूमा बेच्यो, आफू धनी भयो। हामी पनि त्यसै गरौँ। अमेरिका पनि त्यतिकै राम्रो सुन्दर देश छ, मेरो देश पनि त्योभन्दा कम छैन, सुन्दर छ मेरो देश।
छैन। विश्वले आँखा लगाएका छन् हाम्रो देशमा, हेर्नुहोस् त, सगरमाथाको देश
अनि विश्वले आँखा लगाएको देश छ, होइन? सगरमाथाको देश हाम्रो, बुद्धको देश हाम्रो, होइन?
घुम्न आउँछन्, बुद्धको देश हेर्नु त, पशुपतिको देश हाम्रो, मुक्तिनाथको देश।
एकदम। अनि त्यस कारणले गर्दाखेरि यी कुराहरूमा हामी फोकस गरौँ। सबभन्दा पहिला राज्य प्रणाली चेन्ज गरौँ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीमा जाउँ, त्यस पछाडि त्यहाँबाट आउने शासकहरूले उत्पादन प्रणालीलाई जोड दिउन्, उत्पादन प्रणालीमा आम नागरिकहरूलाई चाहिँ समावेश गराइयोस्, होइन?
हस्,
सबैजना रोजगार सिर्जना गर्ने भने त त्यो हो नि।
हो,
प्रधानमन्त्री कार्यक्रम भनेर चाहिँ त्यहाँ चाहिँ त्यो रैतीहरूलाई चाहिँ घाँस काट्न लगाएको जस्तो चाहिँ रैतीहरूलाई चाहिँ तपाईँ चाहिँ घाँस काट्न लगाएर दिनको 1500 दिएर रोजगारी सिर्जना हुने हो र?
राष्ट्रपति कार्यक्रम होइन, मेयर कार्यक्रम,
होइन नि, त्यो क्षणिक रोजगार भयो नि त्यो।
त्यो त क्षणिक रोजगार भयो नि त। दीर्घकालीन समस्याको समाधान खोज्नु पर्यो होइन, सिप सिकाउनु पर्यो,
एकदम एकदम, होइन? किसानका लागि मलका कारखाना खोल्नु पर्यो क्या, होइन?
हो,
मल सहज हुनु पर्यो, होइन?
बेउबिजन हुनु पर्यो।
मलको कारखाना ज्यानज्यालाई यिनीहरूले खोल्नु अहिलेसम्म एउटा मलको कारखाना खोल्न सक्दैन होला सरकारले?
हो, हेर्नु, तीन तहको सरकार छ फेरि हेर्नु त मुलुकमा।
खोल्न सक्छ नि त, खोल्दैनन्। हेर्नुहोस्, अनि त्यो मलको कारखाना खोल्न नदिनुको कारण के हो त भन्दाखेरि यिनै उत्पादन प्रणालीमा गइएन, नगइसकेपछि बिचौलिया हाबी हुन्छन्। बिचौलियाले चाहिँ बङ्गलादेश लगायतका विभिन्न कहाँ कहाँबाट चाहिँ कुन कुन देशबाट चाहिँ लिएर आउनुपर्छ, लिएर आउँछ, बिचमा आएको नाफा उसले खान पाउने हुन्छ। अनि किन खोल्छ उसले यहाँ मलको कारखाना? मल कारखाना खोल्ने बित्तिकै सम्पूर्ण किसानहरू लाभान्वित हुन्छन्, होइन?
हो, देश उर्वर हुन्छ, उत्पादन बढ्छ, आत्मनिर्भरतिर जान्छ।
देश उर्वर हुन्छ। नहर खोल्नु पर्यो। सबैभन्दा ठुलो अहिले हेर्नुहोस् न, पाकिस्तानको चाहिँ उसमा पनि बोर्डरमा पनि चाहिँ पानीको विषयलाई लिएर केही गाईगुई कुराहरू सुनिन्छन्, होइन? त्यो के का लागि भएको त भन्दा त्यो पनि उत्पादन प्रणालीसँग जोडिएको छ, होइन? पानी बिना त हाम्रो मानव जीवन चाहिँ प्राणी नै भनौँ न, प्राणी जीवन चाहिँ पृथ्वीमा सम्भव छैन।
हो, सम्भव छैन।
त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, हामी एक उत्पादन प्रणाली, दुई उत्पादन प्रणाली, तीन उत्पादन प्रणालीमा जानुपर्छ।
हस्
आवश्यकताका चिजहरू हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ एकजना लेखक तथा सामाजिक अभियन्ता, सामाजिक क्षेत्रमा विशेष योगदान पुर्याउनु भएको, विशेष गरी चेलीबेटीहरूलाई बेच बिखनबाट कसरी जोगाउन सकिन्छ उद्धार गर्दै आउनुभएको र उद्यमी पनि हुनुहुन्छ। उहाँले करिब 40 जना भन्दा बढीलाई पनि रोजगार दिइरहनु भएको छ र मुलुकलाई चाहिँ अब रूपान्तरण गर्नुपर्छ। धेरै व्यवस्थाहरू आए, धेरै कुराहरू कालखण्डमा धेरै कुराहरू हामीले बेहोऱ्यौँ। अबको चाहिँ कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिँ आजको विकल्प हो भनेर उहाँ लेखिरहनु भएको छ। यो लेखलाई चाहिँ विश्व समूहले पुर्याइरहनु भएको छ र युवालाई देशमा रोजगार दिनको लागि उत्पादनमा उत्पादन प्रणाली आजको आवश्यकता भनेर उहाँले भनिरहनु भएको छ। यही सेरोफेरोमा रहेर उहाँसँग हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।